विद्यासुन्दर शाक्यजी पहिलोचोटि आउँदाखेरि भाषण ठोक्दाखेरि त ए काठमाडौँलाई म एकदम राम्रो बनाउँछु, सफा हरियाली काठमाडौँ बनाउँछु, बेवारिसे बेसारको लागि म काम गर्छु भन्ने विद्यासुन्दर शाक्य आज नेपाली जनता सडकमा भोकभोकै मरिरहँदाखेरि ती सडकका व्यक्तिहरूलाई खाना खुवाइरहँदाखेरि खाना खुवाउन पाइँदैन भनेर कुन नैतिकताले दियो? तपाईँको मानवता कहाँसम्म छ? तपाईँलाई म भन्न चाहन्छु, तपाईँसँग म बसेर बहस गर्न चाहन्छु। जनतालाई मार्ने काम गरिरहेछ क्या सत्तामा बस्नेहरूले।
अब प्रहरीहरू आएर तपाईँहरूले खाना खुवाउँदै गरेको ठाउँमा तपाईँहरूलाई उठायो भने, तपाईँहरूले खाना दिन लागेको खानाहरू उठायो भने, रोक्यो भने के गर्नुहुन्छ?
हामी दिन्छौँ, जबरजस्ती गरेर पनि हामी खान दिन्छौँ। हामीलाई कहाँ लगेर थुन्न सकिन्छ थुन्नुहोस् होइन। विशेष गरी त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, प्रचण्डजीलाई भन्न चाहन्छु, दुई तिहाईको सरकार, दुई तिहाईको दम्ब तपाईँहरू कतिसम्म देखाउनुहुन्छ नेपाली जनतालाई?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजबिसा। यति बेला हामी एकजना अतिथिसँग उपस्थित भएको छु र विशेष गरी उहाँ हुनुहुन्छ चिर परिचित अनुहार, तपाईँहरूकै एकदमै तपाईँहरूले चिनिरहेको देखिरहेको समाजसेवी हुनुहुन्छ उहाँ। विशेष गरी पछिल्लो समयमा सरकारले खाना नखुवाउनु भनेर चाहिँ उहाँ एक प्रकारको परिपत्र जस्तो, एक प्रकारको आदेश जस्तो भन्नुभएको छ भने उहाँहरू चाहिँ हामी खाना खुवाउँछौँ, हामी सडकमा रहेका भोका नाङ्गा गरिबहरूलाई हामी खाना खुवाइरहेका छौँ र निरन्तर गर्छौँ भनिरहनु भएको छ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यति बेला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। पवित्राजी, यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
तपाईँहरूले चाहिँ विगत 60 दिनभन्दा बढीदेखि चाहिँ सडकमा रहेका भोका नाङ्गाहरूलाई जो अथवा अलिकति व्यवहारिक अवस्थामा रहेका धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ खाना खुवाउँदै आउनुभएको थियो। तर अहिले सरकारले आएर चाहिँ तपाईँहरूलाई अथवा तपाईँहरूको कामलाई चाहिँ रोक लगाएको छ। खाना खुवाउनु पाउनुहुन्न, यदि खाना खुवाउनुहुन्छ भने घरमा लगेर खुवाउनुहोस् भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँहरू?
के भन्ने, कस्तो अब यो सरकार होइन, यो सरकारमा बस्ने, यो सत्तामा बस्ने व्यक्तिहरूले एकदमै यो लज्जास्पद कुराहरू हो कि आज उहाँहरू जुन पदमा हुनुहुन्छ, जुन ठाउँमा उहाँहरू हुनुहुन्छ होइन, त्यो के का लागि के त्यो बुझ्नु। यो नेपालको नागरिकको अभिभावक हो भनेर हामी भन्छौँ होइन। जुन पदमा जुन नागरिक जुन जनताका कारण त्यो पदमा पुगेका हुन्छन्, आज उहाँहरूले नै आज नेपाली जनतालाई भोकभोकै मार्ने काम भएको छ होइन। 3 महिना लकडाउन निरन्तर रूपमा थप्यो, तर पनि अपरिपक्व निर्णय सरकारले गरिरहेछ। त्यो सँगै पनि आज जनतालाई भोकभोकै मार्ने काम भइरहेको छ होइन। आज सडकमा हामीले 60 दिनभन्दा बढी सडकका प्रत्येक भोका नागरिकहरूलाई खाना खुवाइरहेका छौँ, ती नेपाली जनता हुन् होइन। र जुन कुरा सरकारले अहिले गरिरहेको छ यो एकदमै लज्जास्पद कुरा हो, एकदमै यो तल्लो सोचका कुराहरू हुन् होइन। त्यसैले हामी यसको पछाडि लाग्दैनौँ। हामी निरन्तर रूपमा सडकका भोका नागरिकहरूलाई खाना खुवाउनेछौँ, हामी जे गर्न पनि तयार छौँ। र लकडाउनको बेलामा पनि हामीले खाना खुवाउँदाखेरि विनयजङ बस्नेत हाम्रो सर र सपनालाई 2 घन्टासम्म थुनिएको थियो कि गौशाला चौकीमा लगेर। यस्तोसम्म पनि गरिरहेछ यो सरकारले। लाजै छैन यिनीहरूलाई, केही छैन। दुई तिहाईको सरकार भनिरहेछ, दुई तिहाईको दम्ब देखाइरहेछ, आन्तरिक द्वन्द्वमा फसिरहेछ होइन। नेपाली जनता के गरिरहेछ, नेपाली जनता मरोस् कि बाँचोस् कि हामीले केही पनि मतलब छैन भनेर लागिरहेछ। हिजोका दिनदेखि सदियौँदेखि नेपाली जनतालाई लुटेर ढाँटेर खान पल्केकाहरू आज फेरि पनि नेपाली जनतालाई मार्ने काम भएको छ होइन। यसमा हामी घोर विरोध गर्न चाहन्छौँ र सरकारले भनेको भरमा चाहिँ उनीहरूले गरेको निर्णयको भरमा चाहिँ हामी खाना खुवाउनलाई रोक्दैनौँ। हामी निरन्तर रूपमा सडकका भोका मानिसलाई खाना खुवाउनेछौँ, हामी मर्न पनि तयार हुन्छौँ त्यसको लागि।
तर सरकारको त बेइज्जत भएर नि त तपाईँले यसरी सडकमा खाना खुवाउँदाखेरि, सडकको चाहिँ गरिबहरूलाई खाना खुवाउँदाखेरि सरकारको बेइज्जत भयो अरे भन्छन्।
अब कस्तो दिमाग भएको सत्तामा पुग्ने व्यक्तिहरू चाहिँ कस्तो दिमाग कस्तो सोच भएको व्यक्ति छन् कि यो त सरकारलाई सहयोग भइरहेछ। यदि बुझ्ने हो भने के सरकारले गर्नुपर्ने काम त आज नेपाली नागरिकहरूले गरिरहेछ नि त, हामीले गरिरहेछौँ र रत्नपार्कमा खुवाइरहनु भएका युवा साथीहरूले गरिरहेछन्। भर्खरका युवाहरूको दिमागमा त्यति राम्रो त्यति ठुलो सोच आएको छ भने त्यो सोचलाई त सरकारमा बसेका सत्तामा बस्ने व्यक्तिहरूले त सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यहाँ बोलाएर सम्मान गर्नुपर्ने बेलामा चाहिँ अझ हाम्रो बेइज्जत भयो, हाम्रो बदनाम भयो, सडकमा खाना खुवाउनु पाउँदैन भनेर भन्ने।
तर सरकारले गर्ने काम आज आम पब्लिकले अथवा एउटा सामाजिक अभियन्ताले गरिरहँदाखेरि चाहिँ सरकारको कुरा काट्यो अरे मान्छेले, सरकारले गर्न सकेन, यो अभियन्ताले गर्यो, जनताले गर्यो, पब्लिकले गर्यो भन्छन् अरे। त्यही भएर चाहिँ उनीहरूको चाहिँ नाक ढल्यो अरे, नाक भाँचियो अरे।
भाँच्नै पर्ने नाक होइन, अब जनताले झन् भाँच्नेछन् होइन, किनकि नेपाली जनता अब झन् सचेत भइसकेका छन्। अब नेपाली जनता यिनीहरूको डर, यिनीहरूको धम्कीमा डराउने वाला कोही पनि छैन क्या। जनता सडकमा आइसकेका छन्। आज सडकका प्रत्येक भोका मानिसहरूले भनिरहेछ हाम्रो भोको पेटको सवाल छ यहाँ, हामीलाई कसले खान दिन्छ, कसले लाउन दिन्छ। आज त्यो महलमा बस्ने, सत्तामा बस्ने मात्रै त जनता होइन नि त। ती व्यक्ति तिनीहरू जुन जनता आज सडकमा पुगेका छन्, ती सडकका ती जनताहरूलाई लुटेर खान पल्केकाहरू आज ती सत्तामा छन् होइन। आज तिनीहरूले त्यस्तो व्यवहार देखाइरहँदाखेरि मलाई चाहिँ यति धेरै लाज, यति धेरै हुन्छ नि, कस्तो म निशब्द छु क्या यो कुराहरूमा क्या। यस्तो व्यवहारहरू देखाइरहेछ, सम्मान गर्नुपर्ने बेलामा उल्टो खाना पाइँदैन भनेर रोक लगाउन खोज्ने यो कस्तो सरकार हो?
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त घोषणा नै गर्नुभएको थियो, सडकमा कोही पनि भोका नाङ्गा रहँदैन, कोही पनि पीडित बन्नु पर्दैन, कोही पनि सडकमा बसेर भिख माग्नु पर्दैन भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो। तर ढिलो चाँडो होला नि त, तपाईँ किन हतार गरेर खाना खुवाउनु अगाडि बढ्नुभयो त?
ए त्यो बेलासम्म जनता मार्ने त? त्यो लकडाउनको बेलामा खाना नखाएको भए आज नेपाली जनता सडकमा मरेर होइन, सडकमै धेरै लासहरू हुन्थ्यो होला के, भोको पेटले के। आजसम्म त जनता मर्थे नि त होइन, जनतालाई मार्ने काम गरिरहेछ क्या सत्तामा बस्नेहरूले। जुन सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन अन्तर्वार्ता दिनुभएको छ, उहाँले सडकमा कोही पनि भएको छैन भनेर के अलिकति लाज हुनुपर्छ। जनता कहाँ के भइरहेछ, प्रत्येक कुना कुनाका प्रत्येक जनता त्यो ठाउँमा पुगेर मेरो जनता चाहिँ के गरिरहेछ, कसरी बाँचिरहेछ भनेर बुझ्नुपर्छ सत्तामा बस्ने व्यक्तिले। किनकि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली यो देशको अभिभावक हो, 3 करोड नेपालीको अभिभावक हो। त्यसैले 3 करोड नेपालीको अभिभावक भएर आज नेपाली जनतालाई सडकमै मार्ने काम अझै पनि गरिरहेछ भने यो एकदमै यो घोर आपत्ति जनाउन चाहन्छु, हामी विरोध गर्न चाहन्छु। आज प्रत्येक नागरिक फेरि पनि सडकमा उर्लिनेछन् यदि यस्तै व्यवहार सरकारले देखाउँदै जाने हो भने। आज जुन काम सरकारले गरिरहेछ, जुन प्रहरीलाई पठाउन लगाएर होइन सडकमा खाना खुवाउनेहरूको खाना खोसिदिने यस्तो काम भइरहेको छ, यो एकदमै पाप, यो सबैभन्दा ठुलो पापको काम हो। यो पाप गर्नेहरूलाई भगवान्ले हेरिरहेछ। भोलि ती व्यक्तिहरू, ती सत्तामा बस्ने ती सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली पनि भोलि सडकमा आइपुग्छन् के, यस्तै व्यवहार देखाउँदै जाने हो भने। अन्तिममा पुगिसकेको छ। अब त जनताको लागि के गरिदिनुहोस्, अन्तिम अवस्थामा पुगिसक्नु भएको छ तपाईँ। अब त जनताले यति धेरै जनता आक्रोशित छन् कि, जनता असन्तुष्ट छन् कि होइन, जनताले थुकिरहेछ होइन, सरकारले के गरेछन्। आज सडकमा मान्छे भोकभोकै मरिरहेछ, सडकमा मान्छे उपचार नपाएर मरिरहेछ होइन। यस्तो जनताको अवस्था हुँदाखेरिसम्म पनि सरकार चुप रहने, मौन रहने, अझ पनि सामाजिक अभियन्ताले, अझ पनि युवा साथीहरूले जुन काम गरिरहेछ जनताको लागि गरिरहेछ, आज तिनीहरूले पनि रोक्न खोज्ने यो अमानवीय व्यवहार, यो मानवता नभएको यो सत्तामा बस्नेहरूलाई अब त्यहाँ बस्ने अधिकार पनि छैन। अब यस्तै व्यवहार देखाउँदै दुई तिहाईको सरकारले यस्तै व्यवहार देखाउँदै जाने हो भने भोलि जनताले थुतेर लिएर आएर सडकमा ल्याउँछन्, तिनीहरूले सडकमा ल्याएर नङ्ग्याउँछन्। यो कुरामा दुई मात्रै छैन, हामी निरन्तर रूपमा लागिरहनेछौँ। हामी कोही देखेर डराउने वाला पनि छैनौँ हामी, किनकि हामीले गरेको कर्म, हामीले गरेको काम किनकि सत्य छ र कसैको लागि, कसैको भोको पेट भराउनको लागि छ। कोही नेपाली जनता मर्न लागेको छ भने हामी उसलाई बचाइरहेछौँ भने आज नेपाल सरकारले आज जनतालाई मार्ने काम गरिरहेछ। यो एकदमै यो मानवता हराएको देश।
ओके, हिजो मात्रै सरकारले खाना नखुवाउनु भनेर चाहिँ एक प्रकारको निर्देशन जस्तो गर्नुभएको छ। अब आज खाना खुवाउने बेला हुन लाग्यो। अब प्रहरीहरू आएर तपाईँहरूले खाना खुवाउँदै गरेको ठाउँमा तपाईँहरूलाई उठायो भने, तपाईँहरूले खाना दिन लागेको खानाहरू उठायो भने, रोक्यो भने के गर्नुहुन्छ?
हामी दिन्छौँ, जबरजस्ती गरेर पनि हामी खान दिन्छौँ। हामीलाई कहाँ लगेर थुन्न सकिन्छ थुन्नुहोस् होइन। म एकजनालाई थुनेर विनयजङ बस्नेत एकजनालाई थुनेर हुनेवाला के पनि छैन। फेरि अर्को पवित्र लामा आउँछ नि त होइन, अर्को विनयजङ बस्नेत आउँछ। हाम्रो टिम छ, हाम्रो टिम सबैलाई लगे पनि फेरि अर्को अभियान त आउँछ। कतिजनालाई थुन्ने? यहाँ नेपाली नागरिक त पार्टीका कार्यकर्ता, झोले कार्यकर्ता मात्र छैनन् नि त। यहाँ त सामाजिक काम गर्ने, सामाजिक मन भएको व्यक्तित्वहरू पनि छन्। भोलि यस्तै व्यवहार सरकारले देखाउँदै जाने हो भने सडकका मान्छेहरू, भोको मानिसहरू गएर नै प्रधानमन्त्री निवासमा गएर होइन, त्यो ठाउँमा गएर आन्दोलन गर्नेछन्, त्यो ठाउँमा गएर कराउनेछन्। ती भोको पेट हो, भोको पेटले जे पनि गर्न सक्छ। हामी निरन्तर लाग्नेछौँ।
तर कतिपय सामाजिक सञ्जालमा चाहिँ यस्तो आवाज उठेको छ, यस्तो विरोध पनि तपाईँहरूलाई आएको छ होइन, उनीहरूले चर्चा कमाउनको लागि, निजी स्वार्थको लागि पनि यो गरेको हो कि भनेर चाहिँ एक प्रकारले टिप्पणी गरेको पनि पाउँछ होइन। के भन्नुहुन्छ तपाईँहरूले, जो चाहिँ तपाईँहरूले एउटा खाना खुवाइरहनु भएको छ, हामीले देख्दा निस्वार्थ छ होइन, समाजसेवा गरिरहनु भएको छ होइन, गरिब दुखी दिन दुखीहरूलाई सेवा गरिरहनु भएको छ, गरिब दुखीको खाली पेटलाई भरिपेट बनाउनु भएको छ, तर कतिपय यस्तो आवाज छन् क्या, मैले जो भनिहालेँ निजी व्यक्तिको स्वार्थको लागि हो कि भन्ने पनि छ। यसबारेमा अलिकति के भन्नुहुन्छ?
त्यो त अब मान्छेले त्यो बाहिर बसेर घरभित्र सिरकभित्र सुतेर होइन, ए त्यसले यस्तो गर्या होला उस्तो गर्या होला भनेर सोचेर हुँदैन नि त होइन। हामीले काम गर्नलाई कति धेरै गाह्रो छ, हामीलाई कुनै एकदमै कसरी जुटाउने, तरकारी के दिने होला, खाना के दिने होला, प्याकिङ कसरी ल्याउने होला, तरकारी के चामल के गरेर मिलाउने होला होइन भनेर हामीलाई तनाव भइरहेको हुन्छ, हामीलाई टेन्सन भइरहेको हुन्छ होइन।
कसरी जुटाउने?
मान्छेको जिन्दगी हो के सर होइन, मैले प्रत्येकचोटि भनिरहेको हुन्छ कि कतिखेर के हुन्छ भनेर कोही कसैलाई पनि थाहा छैन। जुन व्यक्तिहरू आज महलमा बसिरहेछन्, जुन व्यक्तिहरू आज धन सम्पत्तिको आँटमा बाँचिरहेछन्, बसिरहेछन्, मोज मस्ती गरिरहेछन्, रमाइलो गरिरहेछ होइन, त्यो मात्रै मान्छे, त्यो मात्रै नेपाली जनता, त्यो मात्रै नेपाली नागरिक होइन के। आज तपाईँहरू मिडियाकर्मी आफ्नो हिसाबले गरिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन। त्यस्ता व्यक्ति पनि हाम्रो देशमा छन् जसको बस्ने बास घर छैन, जसलाई एक छाक खानाको लागि पनि अरूको बाटो कुरिरहनु परेको बाध्यता छ। आज ती व्यक्तिहरू त सडकमा लबलस्कर छन् नि त। हामीलाई हिजोको दिनमा हामी बेवारिसी बेसहाराहरूको लागि काम गरिरहँदाखेरि, काम गर्दा गर्दै हामी निरन्तर 6 वर्षदेखि बेवारिसी लास व्यवस्थापन गरिरहेछौँ होइन, र सँगै बेवारिसी मान्छेहरूलाई हामीले उद्धार गरिरहेछौँ, समस्याको समाधान गर्ने प्रयास हामीले गरिरहेछौँ भने जब बिचमा लकडाउन भयो नि 3 महिना काठमाडौँका प्रत्येक सडक सुनसान भयो होइन। यो सुनसान सडकमा, सुनसान बस्तीमा, सडकमा जुन सडकको पेटीमा जीवन गुजारा गर्नु परेका व्यक्तिहरू, मागेर खानु परेका व्यक्तिहरू, जुन कोरोना भाइरसको महामारी आयो होइन, त्यो बेलामा त ती नागरिकहरूको त बिजोग भयो नि त, बिचल्ली भयो नि त। त्यो कुराले हामीलाई तनाव दियो, किनकि हिजो हामीले सडकमा खाना खुवाएका व्यक्तिहरू यो लकडाउनको बेलामा कहाँ गयो होला, कहाँ गएर खायो होला, भोकभोकै छन् होला भन्ने पिरले हामीलाई पिरोल्न थाल्यो, हामीलाई छटपटाउन थाल्यो। त्यही भएर पनि हामी लकडाउनभरि पनि हामी कोरोना भाइरससँग जुधेर भए पनि हामी सडकमै थियौँ, सडकका मान्छेहरूलाई खाना खुवाइरहेका थियौँ, सडकका भोका मानिसहरूलाई खाना खुवाइरहेका थियौँ भने सडकका पेटीमा जीवन गुजारा गर्नु परेकाहरूले हामी ब्ल्याङ्केट बाँडिरहेका थियौँ होइन। त्यो बेला सरकार कहाँ थियो? 3 महिनासम्म लगातार लगातार सरकारले लकडाउन गर्दाखेरि सडकका भोका मानिसहरू कहाँ थिए भनेर सरकारले खोज्नु पर्थ्यो कि पर्थेन? आज यो काम सरकारको हो, बेवारिसी लास जलाउने काम पनि सरकारको हो, तर गरिरहेको छैन। आज एकजना व्यक्तिले गरिरहेछ, हामीले गरिरहेछौँ भने यो कामलाई पनि सरकारले रोक्न खोज्ने यो कहाँसम्मको सरकार हो? यो अति भइसक्यो, यो एकदमै अन्याय, यो अत्याचार भइसक्यो। अलिकति लाज पनि हुनुपर्छ होइन। सत्तामा बस्नेहरू, विशेष गरी त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, प्रचण्डजीलाई भन्न चाहन्छु, दुई तिहाईको सरकार, दुई तिहाईको दम्ब तपाईँहरू कतिसम्म देखाउनुहुन्छ नेपाली जनतालाई? अझै पनि टुट फुटको कुरा गरिरहेछ, आन्तरिक द्वन्द्वमा परिरहेछ। ऊ एउटा प्रचण्डजी भन्नुहुन्छ मलाई उपराष्ट्रपति चाहियो, के भनिरहेछ, उनीहरू पदको लागि कुर्सीको लागि हानाहान गरिरहेछ। आज नेपाली जनता सडकमा भोक भोकै एक छाक नखाइकन मरिरहेछ।
हुन्छ, म कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छु र अन्तिममा तपाईँले एउटा जानकारी मैले लिन चाहेँ। आज करिब 2 महिनाभन्दा बढी कति दिन खाना खुवाउनु भयो तपाईँहरूले?
हामीले 60 दिनभन्दा बढी भयो।
60 दिन, 60 दिनभन्दा बढी खाना खुवाइसक्नु भएको छ। यो 60 दिनभन्दा बढी खाना खुवाइरहँदाखेरि अनुमानित खर्च कति भयो होला? केही छ तपाईँहरूको डाटाहरू?
डाटा चाहिँ हामीले चाहिँ कलेक्सन पनि गरेर राखेका छौँ होइन, जसले हामीलाई सहयोग गर्नुभएको छ सडकको भोका मानिसहरूलाई।
एकमुष्ट त्यो सहयोग छँदैछ, तर एकमुष्ट कति जति खर्च भयो होला?
हजुर, खर्चको त हिसाब किताब गर्नै बाँकी छ होइन। एक दिनको 2700को प्याकिङ जान्छ होइन 60 दिनसम्म, र त्यसपछि ग्यास, पानी, चुलोदेखि लिएर सबै कुराको त्यो देख्ने मात्रै हामीले जति लाइभ गर्छौँ नि त्यो मात्रै हुँदैन कि त्यहाँ प्रत्येक चिजमा पैसा लाग्छ कि, पैसा नभइकन त्यहाँ केही पनि चल्दैन।
धेरै खर्च हुन्छ।
चामल हामीलाई एकजनाले चामल ल्याइदिनुहुन्छ तर खाँचो त ग्यासको पर्छ नि त होइन, र त्यो सँगै मसलाहरू चाहियो, अनेक चाहियो, सबै चिज चाहिन्छ होइन। तर धेरैजनाले साथ सपोर्ट सहयोग गर्नुभएको छ, देश विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइ सबैजनाले र नेपालमै रहनुभएका युवा साथीहरूले विशेष गरी होइन, र सबैजनाले साथ सपोर्टले नै हामीले निरन्तर चलाइरहेका छौँ। अझै पनि चामल हाम्रो 50-60 बोरा चामल अझै पनि छ। हामीले त्यो कसले सहयोग गर्नुभयो प्रत्येक सहयोग गर्ने व्यक्तिहरू हामीले फेसबुकमा पोस्ट पनि गरेका छौँ होइन, र हामीले त्यो कलेक्सन पनि गरेका छौँ। एक दिन चाहिँ हामी सबै पत्रकारहरूलाई राखेर चाहिँ हामी प्रेस मिट गर्छौँ।
सार्वजनिक गर्नुहुन्छ। हस्, विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र हामी निरन्तर रूपमा सडकमा खाना खुवाइरहनेछौँ, हामी अलिकति पनि डगमगाउने छैन, किनकि सडकमा भोकभोकै नेपाली जनता राखेर चाहिँ म चाहिँ मजाले खाएर आनन्दले निदाउन मलाई चाहिँ निद्रा लाग्दैन होइन। त्यसैले म मिठो मिठो खाइरहेको हुन्छ, तर एकजना व्यक्ति त्यहाँ सडकमा थोरै कसैले दिए पनि हुन्थ्यो नि भनेर भोकै बसिरहेको हुन्छ, त्यो देख्दा देख्दै म त खाएर बस्न सक्दिनँ नि त, मलाई त गाह्रो हुन्छ नि, म कसैलाई रुवाएर, कसैलाई दुःख दिएर म आफू खुसी भएर मस्ती गरेर त बस्न सक्दिनँ नि त। त्यसैले हामीले गरिरहेछौँ यो काममा सरकारले सम्मान गर्नुपर्ने बेलामा जुन जुन प्रकारको रोक लगाएको छ र विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ विद्यासुन्दर शाक्यज्यू, उहाँले चाहिँ दिन प्रतिदिन टर्चर दिइरहेको छ युवाहरूलाई चाहिँ होइन, यो खाना छिटो बन्द गर्नु पर्यो भनेर होइन। तपाईँलाई आज स्थानीय सरकार आयो, स्थानीय सरकार आउँदाखेरि आज त्यही जनताले जिताएर तपाईँलाई काठमाडौँको मेयर बनायो विद्यासुन्दर शाक्यजी। पहिलोचोटि आउँदाखेरि भाषण ठोक्दाखेरि त ए काठमाडौँलाई म एकदम राम्रो बनाउँछु, सफा हरियाली काठमाडौँ बनाउँछु, बेवारिसे बेसारको लागि म काम गर्छु भन्ने विद्यासुन्दर शाक्य आज नेपाली जनता सडकमा भोकभोकै मरिरहँदाखेरि, ती सडकका व्यक्तिहरूलाई खाना खुवाइरहँदाखेरि खाना खुवाउन पाइँदैन भनेर कुन नैतिकताले दियो? तपाईँको मानवता कहाँसम्म छ? तपाईँलाई म भन्न चाहन्छु, तपाईँसँग म बसेर बहस गर्न चाहन्छु। म विद्यासुन्दर शाक्यज्यूलाई भन्न चाहन्छु, मेयर साहबलाई मेरो च्यालेन्ज छ, मेरो चेतावनी पनि छ। तपाईँले यस्तै व्यवहार देखाउँदै जाने हो भने तपाईँ काठमाडौँको प्रत्येक जनता उर्लेर तपाईँलाई त्यो पदमा राख्दैनन्। त्यसैले तपाईँ पदको घमण्ड, तपाईँ मानवता मानिस भएर पनि तपाईँ मानवताहीनता व्यवहार तपाईँ नदेखाउनु होला। आज सडकमा जनता भोकभोकै मरिरहेका छन्, तपाईँले यस्तै व्यवहार देखाउँदै जानुहुन्छ भने तपाईँसँग हामी आउनुपर्ने बाध्यता हुन्छ। त्यसैले हामी निरन्तर रूपमा सडकमा खाना खुवाउनेछौँ। हेरौँ कसले रोक्न सक्दो रहेछ। हामी गएर जेल बस्न तयार हुन्छौँ, हामी मर्न तयार हुन्छौँ, तर हामी जस्तो अर्को नागरिक खाना खुवाउन आउनेछन्, कतिजनाले थुनेर देखाउँदो रहेछ, हामी पनि हेरौँला।
Thank you.
हस्, धेरै धेरै धन्यवाद।